सबैजनालाई मर्निङ। आज चाहिँ शनिबार छ अनि म चाहिँ आज शनिबार भन्दा अलिक धेरै बेरसम्म सुतेको थिएँ। अनि आज चाहिँ म के सोचिरहेको छु भने चाहिँ आज मेरो शनिबारको प्लान चाहिँ के हुनेछ भने चाहिँ पहिला सुरु चाहिँ म के गर्छु सोचिरहेको छु भने चाहिँ पहिला सुरु चाहिँ फ्रेस हुन्छु।
मालूम है तेरे बाप को मत सिखा, चल।
त्यसपछि मैले आज आफ्नो कोठाहरू सब सफाइ गर्नु पर्ला सोचमा छु। मेरो कोठाको हालत चाहिँ कस्तो छ भनेपछि हेर्ने एकछिन वेटमा पहिला सुरु मेरो कोठाको हालत देखाउँछु। फाइनल्ली मेरो कोठाको हालत चाहिँ अहिले यस्तो छ, यस्तो छ। यहाँ पुरै यो कपडाहरू यहाँ हेऱ्यो, यो हेऱ्यो, टेबल हेऱ्यो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यस्तो चारैतिरबाट बुझ्ने हो भने सब लथालिङ्गै छ होइन। हाम्रो लथालिङ्गै भनेको अब कसैले बुझ्छ होला, कसैले बुझ्दैन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लथालिङ्गै भनेको ध्वस्तै ध्वस्तै बिग्रिएको छ हो। ल अब एकचोटि म चाहिँ अब सफाइ सफाइ गरेर चुटचुट मिलाएर होइन, अब सब एउटा क्लिप स्लिप बनाएर हाल्नु पऱ्यो नि त आजको दिनको त कस्तो।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
A few moments later.
ल म मुख पनि धोएर आइसकेँ सबजना है। अब म चाहिँ रेडी छु। अब कोठा सोठा टक्क मिलाउनु पर्छ, सबजना हेर्दै जाउँ है। मेरो कोठा चाहिँ त्यस्तो राम्रो त छैन कि, तर अब जे पनि हुन्छ नि आफ्नो कोठा चाहिँ सरसफाइ भन्ने चिज चाहिँ राख्नुपर्छ भन्ने एउटा ज्ञान चाहिँ दिमागमा छ मेरो।
अरे कहना क्या चाहते हो?
अब हेरौँ, let's see होइन कस्तो देखिँदो रहेछ। यो चाहिँ मैले के सोचिरहेको छु, टिकटकमा हल्का क्लिप क्लिप गर्दै हाल्नु पर्ला, अनि युट्युबको सर्ट्स रिल्सहरूमा भनौँ न रिल्समा हाल्न पर्ला सोचिरहेको छु। ल वेट। म एकछिन आफ्टर बिफोर पनि देखाउँछु। अनि चाहिँ गर्नु पर्ला सोच्नु छु। अनि म चाहिँ यो फर्स्ट टाइम मात्र गरेको, चाहिँ मैले युट्युबमा नै हाल्ने भन्ने सोचमा छु। बट हेरौँ के हुन्छ, let's see होइन, कसलाई के थाहा कसको के कति बेला हुन्छ भनेर। चाहिँ यसरी यसरी लङ गरेर हाल्छु होला मैले। यतिको भयो भने चाहिँ, यतिको कुनामा भयो भने चाहिँ हुन्छ कि के हो कि जस्तो पनि हुन्छ। एउटा धुनियाँ खान्छु, दुनियाँभरि दुनियाँमा हुन्छ सबै। यस्तै भयो, यस्तै भयो। यो चाहिँ बडी सडी डम्बल सम्बल गर्दा हुन्छ नि। अब यो चाहिँ यहाँबाट चाहिँ देखिँदैन। अब यसलाई चाहिँ मैले के गर्नुपर्छ भने यसरी यहाँ राख्नुपर्ने हुन्छ। ए सब यस्तरी गर्नुपर्छ होइन। कपडा चाहिँ कति छ भनेर म देखाइदिन्छु ल। कपडा त फेरि बगाउँ भुसी त छ। ए जति यति धेरै कपडा त केटीको नि हुँदैन होला, त्यति त मेरो छ है।
समझ रहे हो? समझ रहे हो आप?
यहाँ मात्र होइन, अझ यहाँ हेऱ्यो, यहीँ पनि टन्नै, यहाँ पनि लड्छ छ कपडाको चाहिँ। अझ यहाँ नअटेर अझ माथि आधी त वासिङ मसिनमै राखेको छु। अलिअलि कपडाको चाहिँ अलिअलि हो छ। अबको 10-15 मिनटमा यो पुरै रेडी हुन्छ, त्यसपछि म फेरि देखाउँछु। काम गर्दा गर्दा है परान फुस्केला, तर यो कपडा सकिने नाम निशान होइन। पैसा चाहिँ के सोचेको छु भने चाहिँ यो तल प्यान्टहरू हुन्छ नि, प्यान्टहरूलाई चाहिँ मिलाउनु पऱ्यो, प्यान्ट ट्र्याकहरू। त्यसको चाहिँ let's see, गर्मी पनि लाग्ला यार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ए ट्र्याकहरू मात्रै कति धेरै हो।
म चाहिँ धेरै जिन्सहरूभन्दा ट्र्याकहरू प्रिफर गर्न मजा लाग्छ क्या। अलि ट्र्याकहरू युज गर्दा चाहिँ मलाई अलिक कम्फोर्टेबल फिल भएको हुन्छ। सो मैले धेरै जस्तो चाहिँ ट्र्याकै युज गर्ने गर्छु। अनि घर बस्दा चाहिँ सुत्दा चाहिँ बक्सर लाएर सुत्दा अलि
गजब बेइज्जती है।
कम्फोर्टेबल फिल हुन्छ होइन। बे गरेँ होइन, जे भयो नि त्यस्तै त हो। यो चाहिँ सब माथिको ट्र्याकहरू मात्र हो।
अच्छा, हमको।
ट्र्याकहरू पछिल्लो ट्र्याकहरूलाई मात्रै गर्छु एकतिर। अनि अन्त के टोपी लगाउँदा फेरि हिरै थिएँ कि।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
होइन, हिरै त छु नि टोपी लगाउँदा। यो ज्याकेटहरू, यो चाहिँ कोट प्याकिङ वाला हो, तर यसलाई चाहिँ मैले फिलहाल यस्तै राख्दैछु, यहीँ राखिदिन्छु। हजुर, खुट्टा चिलायो यार। यत्रो गर्दा चाहिँ म थाक्छु होला। म यताउता यताउता गराएर गर्दा अलिक टाइम पनि वेस्ट हुन्छ। अनि एकैछिन तोड्छु नि त, यो क्लिप चाहिँ एकछिन म काट्छु। अनि एकछिनपछि मैले उ गर्नु पर्ला सोचेको छु। एकछिनपछि सब टक्क सकिने सकिने बेला हुनलाई भने चाहिँ ओ फेरि क्यामेरा अन गर्छु ल। एकछिनको लागि वेट। कसम भने लास्ट थाक्यो, लास्ट थाक्यो कि लास्ट।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
है गर्लफ्रेन्ड भएको भए त मैले कसम क्या, गर्लफ्रेन्ड भइदिएको भए गर्लफ्रेन्डलाई आज के भनेर बोल्नु थाहा, सुन न आज घरमा कोही पनि छैन भन्थेँ।
बहुत तेज हो रहा है, बहुत तेज हो।
छैन त म के गर्ने भन्थ्यो होला नि, उताबाट रिप्लाई त्यस्तै त्यस्तै आउँथ्यो होला। अन्त छाडा भएको होस् भन्ने रिप्लाई आउँथ्यो होला नि त, हल्का फुल्का त भन्नै पऱ्यो, यति नभने भने त कहाँ केटी रह्यो नि त होइन। अनि मैले यस्तरी फकाउँथेँ क्या, सुन न प्लिज प्लिज भन्थेँ होइन। अब जे भने माया हुन्छ नि त केटीको मनमा, अलिअलि भयो भने यताउता भयो भने फक्की त फक्किहाल्छ नि।
लाइन मार रहे हो।
अनि अँ भन्नु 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 त भन्ला नि जा लास्टमा कस्तो दौब आइरहेको थियो, कस्तो मन लागिरहेको थियो भन्थ्यो होइन मैले।
मैं नहीं डाल सकता।
अन्त तपाईँ धेरै छाडा भइरहनु भयो है, धेरै नबिग्रिनु है भन्ने रिप्लाई त आउँथ्यो होला नि त, कि मैले धेरै सोचिरहेको छु र। जे भयो नि ए गर्लफ्रेन्ड छैन, जे भयो नि सोचौँ, सोच्यो होस्, सोच्न दिउँ, जे भयो नि। अनि के हुँदो रहेछ, आउन कपडा पटाइदिन, रुम सफा गरिदिन, खाना पकाइदिन भनेर बोलाउँथेँ क्या। अनि यस्तो होइन, फेरि मैले काम मात्र अराउँदैन नि, फेरि माया पनि गर्थेँ होइन, उसलाई सघाउँथेँ। अनि यदि उसले तरकारी पकाउन लगाएको छ भने टमाटर काटिदिन्थेँ, यदि उसले अब भात पकाउन लगाएको छ भने चामल निकालिदिन्थेँ राइस कुकरमा है। त्यस्तै अलिअलि हेल्प गर्थेँ बिचबिचमा। अब यस्तो केटी मान्छेलाई फेरि तारिफ चाहिँ चाहिँदो रहेछ क्या, अनि बिचबिचमा मैले तारिफ सारिफ पनि हानिदिन्छु, तारिफ सारिफ हानिदिन्छु। अनि उतातिर चाहिँ मक्खै हुन्छ नि त, उसलाई पनि त यस्तो झ्याउ फिल नहोस् न है मसँग। हजुर
के गर्नुभयो?
एकछिन वेट वेट वेट, म चाहिँ कपडा मिलाउँदै थिएँ, कपडा मिलाउँदा मिलाउँदै भाउजूले भन्नुभयो मम्मी चाहिँ र्याली जानको लागि रेडी हुनुभयो रहेछ, हेरिदिउँ न त हाम्रो मम्मीलाई पनि कस्तो देखिनु भयो।
2 hours later.
खै मम्मी यता हेर्नु त, ल ठुलो मम्मी, मम्मी ल र्यालीतिर या। अनि यहाँ भाइरल भाउजू अहिले चाहिँ मेकअप विथआउट मेकअप हुनुहुन्छ होला, त्यही भएर लुकिराख्नु भयो क्या। यस्तै हो भाउजू कोठा हेर यस्तो कति फोहोर हुनुहुन्छ क्या, छ्या घिन लाग्ने। अनि आज चाहिँ शनिबार प्लस नारी दिवस, त्यही भएर हाम्रो मम्मीहरू चाहिँ र्याली जानको लागि रेडी हुनुभएको थियो। अनि मम्मी चाहिँ मेरो मम्मी चाहिँ के भन्थ्यो, सुन्दरी हो, लभली लभली लभली। हुन त यो दुनियाँको सबै तरुनीहरू नै सुन्दरी हो,
रुको जरा, सबर करो।
बट my girlfriend भनेपछि फेरि स्पेसलमा स्पेसल ट्रिट गर्छु मैले है। सबै केटीलाई चाहिँ मैले नराम्रो चाहिँ कसैलाई भन्दैन है, अल are lovely होइन, स्विट एन्ड मतलब सेक्सी, मतलब त्यो नराम्रो तरिकाले नबुझौँ, all are sweet and sexy, but हुन्छ नि आफ्नो गर्लफ्रेन्ड भनेपछि आफ्नै हुन्छ नि त, जे भयो नि। उनी चाहिँ होइन मेरोलाई होइन ठिक छ, यदि म खुट्टाको पाइतालो हो भने उसलाई चाहिँ मैले टाउको के अरे के भन्छन् शिर टाउको समथिङ के के भन्छन् होइन त्यही राख्छु। यस्तो यस्तो फेरि राख्छु, मतलब यो होइन कि जे गर्दा नि राख्छु राख्छुवाला होइन कि, अब यदि उसको गल्ती छैन भने चाहिँ उसलाई होइन मैले अँगालो
लाइन मार रहे हो।
मारेको होइन, जे पनि यस्तै हो। माया पिरतीमा किस सिस हकसक हुनु चाहिँ नर्मल हो।
मालूम है तेरे बाप को मत सिखा, चल।
अहिले फिलहाल अलि यहाँ भइदिएको भए के थाहा पटर्दा पटर्दा एक दुई किस एक दुई हक भइरहेको हुन्थ्यो होला, चलाचुला हुन्थ्यो होला, चिमुटा चिमुटे हुन्थ्यो
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
होला, उसले एक लात्ती हान्थ्यो होला, मैले किन हानेको भन्थ्यो होला। अलि धेरै सोच्छु कि मैले फेरि होइन यो माया पिरतीको बारेमा। फेरि माया पिरती नपाउने मान्छेले चाहिँ धेरै यस्तो यस्तो कुरा गर्छ क्या। जस्तै फर इक्जाम्पल हेर्न सक्नुहुन्छ म
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
अहिले एकछिन माफो गर्छु।
अब मैले चाहिँ यहाँ मेरो कपडाहरू मिलाएर राखिसकेँ, त्यो मिलाएर राखिसक्यो होइन। अब मेरो टेबलहरू अलिअलि यताउता सरसफाइ झाडु साडु यति मात्र छ। त्यसपछि फाइनली मेरो आजको भ्लग चाहिँ कम्प्लिटेड हुन्छ होइन। मेरो भ्लग चाहिँ जसले पनि हेर्छ क्या, जसले पनि हेर्छ होइन। मलाई त्यस्तो होइन कि पुरै अँ यार सपोर्ट गर, यो गर त्यो गर केही भन्दैन, बस एटलिस्ट हेरिदियो होइन, कमेन्टमा स्माइल हानिदियो क्या। सब्सक्राइब गर नगर तिम्रो मर्जी, तिम्रो इच्छा, किनकि तिम्रो एक सब्सक्राइबरले होइन म के थाहा अब म भोलि बिहान होइन के थाहा चम्किन पनि सक्छु, तर जबरजस्तीको त माग्नु भएन नि त, जे भयो नि। अब के सोचिरहेको छु, अब यहाँ चाहिँ टेबल मात्र छ मेरो चाहिँ, म त एक्लो मान्छे होइन, टिकटक स्ट्यान्ड सिस्ट्यान्ड यस्तो यस्तो केही छैन कि मसँग। म बस के हो भने चाहिँ नर्मल्ली अड्डाउने, बनाउने भिडियो क्लिप गराउने, हाल्ने होइन। यही हो मेरो जिन्दगी नै, आधा अधुरो त यहीले नै खान्छ है, सिधा कुरो। अब म टेबल सफा गर्छु, त्यसपछि हल्का फुल्का एक्सर्साइज गरिदिउँ कि क्या, बडी सडी बनाएर। खासै छ र बडी छ भने छ भनिदियो है कमेन्टमा। मैले चाहिँ यो टिकटकको क्लिप पनि हाल्छु अलिअलि, अनि अलिअलि चाहिँ के गर्ने, यस्तै हो, गाह्रो छ, माको जाडो छ, घरमा बुढी छैन होइन। अब चाहिँ गर्मी पनि आइसक्यो, अब त बुढी चाहिँदैन चाहिँदैन, अब चाहिँ गर्लफ्रेन्ड हुनु पऱ्यो। जस्ट हुन्छ नि साँझ इभिनिङ वाक हुन्छ नि, टक्क लाइट होस् होइन, टक्क म बाइकमा हुँ, अझ कहिले कस्तो उसलाई चलाउन दिन्छु, उसको कपाल sir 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 उड्या हुन्छ होइन, सर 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 मेरो मुखमा हान्या हुन्छ, त्यसपछि त के हो के हो माहौल बनिहाल्छ नि त त्यहाँ त। ल एक्सर्साइज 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 भन्ने त्यस्तै हो। यो एक्सर्साइज सेक्सर्साइज मैले केही गर्दैन, यो चाहिँ अलि स्याहार्नको लागि मात्र हो। टेबलहरूमा छ, टेबल पछि चाहिँ यो चाहिँ कस्तो, टेबलहरूमा छ, टेबल पछि चाहिँ जे गर्नु गरौँला। कस्तो गर्मी गर्मी भए जस्तो भयो। अब फेरि मैले यहाँ फेरि यो भेस्ट यो खोलेर स्यान्डो लगाएँ भने फेरि बडी सडी देखायो भन्ने कमेन्ट आउला होइन। गाह्रो छ के गर्ने, नेपाली हो होइन, जे गर्दा नि यो गऱ्यो त्यो गऱ्यो भन्छन्, त्यो गऱ्यो यो गऱ्यो भन्छन्, त्यही भएर वेट म चाहिँ यति टेबल मिलाउँछु, अनि त्यसपछि फुल क्लिपको भिडियो बनाउँछु, अनि त्यसपछि हल्का फुल्का इन्जोय पनि हानौँला है, इन्जोयको साथ रमाइलोको साथ, अनि सबैजना अघि बढाउँला, अनि सबै यस्तै हेर्दै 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 जाउँला होइन। म चाहिँ कसरी भिडियोलाई लामो गराउने भनेर सोचिरहेको छु कि, त्यही भएर पतर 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 बोलिरहेको छु। ओ मैले टेबल मिलाउँदा मिलाउँदा चाहिँ के भेटाएँ भन्दाखेरि, मैले टेबल मिलाउँदा मिलाउँदा चाहिँ के भेटाएँ भनेपछि मैले चाहिँ एउटा कछुवा भेटाएँ क्या। यो कछुवा चाहिँ मैले खासमा कहिले किनेको थिएँ भनेपछि मैले के जब म हुन्छ नि अब म लभ गर्न लायकको छु, अब लभ सब गर्नु पऱ्यो, लभमा पर्नु पऱ्यो भन्ने सोच्थेँ नि, त्यस बेला मैले यो कछुवा किनेको थिएँ। अनि के सोचेर किनेको थिएँ भनेपछि दुइटा किन्छु, एउटा चाहिँ मेरो हुनेवालीलाई किनिदिन्छु, एउटा चाहिँ म आफू स्वयं राख्छु होइन। जब उसले यो कछुवा हेरोस् मेरो हल्का झिलिक झिलिक याद आओस्, अनि मैले जब यो कछुवा हेरौँ होइन ए उसलाई मैले दिएको थिएँ गिफ्ट भन्ने याद आओस् न, त्यो सोचले मैले दुइटा कछुवा किनेँ। तर अचम्म मैले यो कछुवालाई दिने मान्छे पाएन। अब सोचौँ है, सोचौँ फेरि बादमा नभन्नु thank you, त्यही भएर बेलैमा सोचिहालौँ, के थाहा भोलि बिहानको हामी रिलेसनमा हुन सक्छौँ, हाम्रो के थाहा माया पिरती हुनसक्छ होइन, जे पनि हुनसक्छ। अब कसलाई के थाहा भविष्य कसैले हेरेको छैन पो। ल अब चाहिँ कन्टिन्यू टु मेरो वर्क। आजभोलि चाहिँ टिकटकमा चलेको चाहिँ के हो बहिनी नाम तिम्रो परिचय पाऊ भन्ने गीत चाहिँ धेरै चलिरहेको थियो। होइन मैले यस्तो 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 हानिदिउँ कि क्या हो। म चाहिँ सायद हुन त गर्लफ्रेन्ड नै नभएर होला कि के हो के हो थाहा भएन है मलाई। यो चिजमा चाहिँ म अलिक टाढै छु होइन, तर मैले गर्लफ्रेन्डको बारेमा चाहिँ धेरै सोचेको छु कि हेर न, यो रोज किनेको मैले 2 वर्ष भयो क्या, मैले अझसम्म कोही दिने मान्छे पाएन क्या। गड स्वेयर भनेको मैले अझसम्म कोही दिने मान्छे पाएन क्या। मलाई भित्रदेखि कहिले फिलै आएन क्या, अँ यार मैले यो केटीलाई रोज दिएँ होइन, यो मेरो लायक, यो मतलब लायक मतलब त्यस्तो लायक होइन कि अँ यार यिनको मन राम्रो छ, यस्तो सिधा कुरो मन त हेर्छन् सबले हेर्छन् है। अब भन्छन् रूप हेर्दैनन् रूप हेर्दैनन् भन्छन्, बट यो गलत हो कि म चाहिँ रूप हेर्छु है, म हल्का फुल्का त रूप हेर्छु, मतलब त्यस्तो होइन उही सुन्दरी पनि चाहिएन क्या मलाई, उही सुन्दरी चाहिएन, बट हल्का चाहिँ अँ यार एटलिस्ट हुन्छ नि अँ राम्री, त्यस्तो राम्री होइन बट अलिअलि राम्रो हुनु पऱ्यो, मन चाहिँ राम्रै हुनु पऱ्यो होइन अभियसली होइन, रूप चाहिँ हल्का फुल्का हुनु पऱ्यो क्या, मतलब हुन्छ नि भोलि बिहान कसैले यताउता यताउता नभने यस्तो होइन कि मतलब फेरि यो होइन कि रूपै छैन भनेपछि ए मेरो त रूपै छैन मलाई त हेर्दै हेर्दैन, यो होइन नि त, मतलब बुझ न, मलाई बुझाउन आइरहेन तर तिमीहरूले बुझ है बुझ। अनि मस्तै कति केटा होलान् यस्तै के थाहा, मस्तै कति केटा होलान् मन राम्रो भएको तन राम्रो भएको तर केटी नपाएको, त्यही भएर है सोच है सोच, बेलैमा बुद्धि पुऱ्याइहाल। ल यो रोज चाहिँ हेर्नै राखेर गएको छु, कसैलाई लग्न मन छ भने मलाई दिनु न भन्न सक्छौ। एकछिन चाहिँ म क्लिप अटाउँछु यार। मैले चाहिँ मेरो टेबल मिलाउँदा मिलाउँदा है मैले चाहिँ यो चाहिँ म 12मा पढ्ने बेलाको यो हुन्छ नि टिकटकहरूको या युट्युब रिल्सहरू खै के थियो मलाई थाहा भएन, तर टिकटक रिल्स या फिर केहीबाट यो मैले पेपरहरू डाउनलोड गरेको थिएँ क्या। अनि यसो हेरेको झिलिक्क हेरेको मैले चाहिँ यो पहिला लेख मतलब पढ्थेँ है। मैले चाहिँ के चाहन्छु भने चाहिँ एकचोटि मैले त पढेँ पढेँ होइन, तपाईँहरूलाई पनि पढाइदिउँ न कस्तो रहेछ के रहेछ होइन, तपाईँहरूले पनि थाहा पाउनु न ए यस्तो रहेछ उस्तो रहेछ भन्ने है। त्यही भएर म एकछिन ब्याक क्यामेरा गरेर उ गर्छु। ल अब सबजनाले पढौँ न त है के रहेछ र। धन सबैको न एकछिन सरी, धन सबैको नहोला तर निधन सबैको हुनेछ, त्यसैले बाचुन्जेल म जस्तो कोही छैन भनेर घमण्ड नगरेकै बेस। यो को कोलाई ठिक लाग्यो कमेन्ट प्लिज। यो चाहिँ के रहेछ भनेपछि हिन्दीमा रहेछ है। गरिब रहोगे तो कोही ध्यान नहीं देगा, मेहनत करोगे तो सब हँसेंगे, जब कामयाब होंगे तब सब जलेंगे। मेरो हिन्दी चाहिँ अलि अलि के छ भनेपछि नराम्रो छ, त्यही भएर हिन्दी चाहिँ अलि पढ्न अलिक गाह्रो गाह्रो पनि लाग्छ। हुन त खासै पढाइमा त राम्रो छैन, जिरो नै हो, त्यस्तै हो। जिन्दगी के पाँच सच यस्तो पढ्दै गयो भने त अझै भिडियो 1 घन्टाकै बन्ला। अब यस्तै पढ्दै गयो भने त भिडियो अब 1 घन्टा 2 घन्टाको बन्ला, 1 घन्टा 2 घन्टाको भयो भने मान्छेलाई बोर पनि लाग्छ। इन्ट्रेस्टिङ बनाउनुलाई जति छोटो त्यति राम्रो होइन, छोटो मिठो राम्रो। ल म ल सरी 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 डिस्टर्ब गरेर माफी चाहन्छु। ल म फेरि ब्याक टु वर्क, आफ्नो वर्कतिर गएँ, त्यही भएर म क्यामेरा यहाँ हटाएर फेरि वर्कतिर गएँ। ल अरे यार काम गर्दा गर्दा लास्ट भयो यार। बडी देखा भन्नु होला, म चाहिँ के सोचिरहेको छु भने चाहिँ बडी छन त छैन, हड्डी मात्र छ त्यही नै। ए कट्टु देखिएछ यार, यस्तै हो के भन्नु, बक्सर कट्टु हो, नर्मल हुन केही फरक पर्दैन। मैले चाहिँ के सोचिरहेको छु भने चाहिँ अझ बन्डी लाएर चाहिँ काम गर्नु पऱ्यो क्या, अलि कम्फोर्टेबल फिल हुन्छ नि त बन्डीमा, जे भयो नि अलि कम्फोर्टेबल प्लस हलुको हुन्छ शरीर पनि होइन। अब हल्का फुल्का बडी त छ होला नि है, मेरो छ नि है, यतिको हुनु पनि धेरै राम्रो हो। कति मान्छेको यतिको नै हुँदैन, कतिको चाहिँ योभन्दा कति राम्रो हुन्छ कति राम्रो हुन्छ, त्यस्तै त हो, सबको आफ्नो आफ्नो हुन्छ होइन। म चाहिँ अलि यो स्यान्डो लगाएको चाहिँ अलिक नसुहा जस्तो लाग्यो क्या, तर केही छैन। सो गाइस ल अब चाहिँ आज हाम्रो जसको भ्लग थियो त्यो चाहिँ आज ल मेरो यो चाहिँ कम्प्लिट भइसक्यो। अब म चाहिँ अब देखाउन अलि इग्नोर है। अब के अरे ल म चाहिँ आफ्नो रुम देखाउँछु फुल होइन। ल हेरौँ है कस्तो छ के छ कस्तो देखियो। यस्तै हो अब केटाहरूको रुम थाहा नर्मली राम्रो हुनु सक्दैन, त्यो अभियसली सबलाई थाहा भएको कुरो। त्यही पनि मैले आफ्नो हिसाबले डेकोरेट गरेर होइन त्यही हिसाबले गरेको छु। ल हेरौँ, let's see होइन कस्तो रहेछ अब।
One eternity later.
ल म अब बाहिर जान्छु, बाहिरबाट भित्र आउँछु अनि let's see अब कस्तो देखिँदो रहेछ अलराउन्डर है। हल्का फुल्का लाइट साइट नि बालिदिउँ न, के थाहा अलिअलि राम्रो राम्रो अलिअलि भयो नि राम्रो देखिन्छ कि। Let's see अब। ल welcome to my सुन्दर नगरी। सबैजना यहाँ सबले सुन्नु होला जय हनुमान ज्ञान सागर। ल यो चाहिँ मेरो सुन्दर नगरीको सुन्दर ठाउँ, मेरो के भन्छन् यसलाई, बेडरुम हो। यो चाहिँ पोस्टरहरू हो अलिअलि अलिअलि, त्यस्तो हेर्न त हेर्दैन मैले, बट अलिअलि। अनि यहाँ मेरो तल चाहिँ सुजहरू छ, सुजहरू चाहिँ धेरै फोहोर छ, त्यही भएर अहिले चाहिँ यति नै फिलहाल। अनि यो भइगयो टेबल सेबल भइगयो। यो यहाँको चाहिँ अलि कुर्सी सुर्सी अलि अब अहिले 12 क्लियर गरेँ, पहिला 12 पढ्नुभन्दा अघि चाहिँ कुर्सी सुर्सी राख्थेँ। अनि यो दराज सराज होइन, झलमल्ल के यस्तै हो, केही छैन। अब अलिअलि त सबै सबै हुन्छ। बट ल आजको भ्लग चाहिँ हाम्रो यो कोठाको रुमको बारेमा थियो। आज मैले कम्प्लिट हानिदिएँ। अनि अब यति भन्दै आजको लागि यति त ल नि बाई हानिदिनु त होला है। ल बाई भन्न त मन छैन, ल बाई ल सबैजना, ल बाई ल गएको ल। ल सबजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु ल। अनि अर्कोचोटि कसको भ्लग चाहियो भन्नु ल। बाई।